मलाई छैन। हेरी रमाइलो दाइ हो पोखरा फेवा ताल, हेरी रमाइलो, हेरी रमाइलो दाइ हो पोखरा फेवा ताल, हेरी रमाइलो। कहाँ छौ भन्ने थाहा पाउन पाए त चरी बनी आउँथे उडेर। कहाँ गयौ एकालै छोडेर, एकालै छोडेर, वाचा कसम बिचैमा तोडेर, हितको माया गयौ छोडेर। कहाँ छौ भन्ने थाहा पाउन पाए त चरी बनी आउँथे उडेर। कहाँ छौ भन्ने थाहा पाउन पाए त चरी बनी आउँथे उडेर।
नमस्कार, म्युजिक खबर अनलाइन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सविता पोखरेल। नेपाली गीत सङ्गीत क्षेत्रमा क्रियाशील रहनुभएका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज पनि हामीले एकजना व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जसले नेपाली गीत सङ्गीत क्षेत्रमै क्रियाशील रहिरहनु भएको छ। लोकगीत गाउनुभएको छ, आधुनिक गीत गाउनुभएको छ, पप गीत गाउनुभएको छ। त्यस्तो व्यक्तित्वसँग आज हामी कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ गायिका भूमिका शाह। भूमिकाजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
के हुँदैछ, के गर्दै हुनुहुन्छ, पछिल्लो समयको कार्यतालिका भनिदिनुहोस् न।
अब अहिले मैले गीत सङ्गीतमै छु होइन। अब अहिले यतिखेर त अब तिजको माहौल छ, मतलब तिज नआइसक्दा पनि तर गीतहरू चाहिँ रेकर्ड भइरहेको छ, त्यही गीत रेकर्डिङमै छु।
तिजको माहौल छ भन्नुभयो, तिज आउन त निकै नै समय छ नि है। हामी यो
तिज गीतको माहौल हजुर
कतिवटा गीत गर्नुभयो?
दुईटा गरिसकेँ, अब एउटा फेरि
सुटिङ पनि भयो?
सुटिङ चाहिँ भएको छैन त।
हतारिनुहुन्छ नि त, एकदमै एउटा आरोप पनि छ होइन। यति बेला चाहिँ तिज आउन निकै नै छ, अब असारको 15 दही चिउरा नै खाएको छैनौँ होइन, गीतहरू कतिवटा आइसकेका पनि छन्। यसमा के भन्नुहुन्छ?
होइन, यस्तो अब यसलाई के भन्नुहुन्छ भन्दा पनि अब गीत गाएर रेडी गर्नु त राम्रै कुरा हो होइन। अब अहिलेको सिचुएसनमा के छ भने गीत सुन्ने मात्रै भन्दा नि भिजुअलाइज गर्ने, भिजुअल अलिकति अगाडि देखाउने भन्ने कुरा छ। तर मेरो मान्यतामा चाहिँ मैले चाहिँ जहिले पनि साउनमातिरै गर्छु, तर एक महिना त ग्याप हुन्छ, जे जसरी भए पनि त्यो सुन दर्शक माझ पुग्छ भन्ने हेतुले मैले चाहिँ त्यो गर्छु होइन। अब अरूले त धेरै असार जेठबाटै पनि फालिसक्नु भएको छ। अस्ति मात्रै मैले कुन गीतहरू देखेको थिएँ, त्यसको भिडियो हालिसक्नु भएको छ युट्युबमा। अब त्यसलाई चाहिँ अब खै अब अगाडि गएर अगाडि भ्युअर्स जान्छ भन्ने हो या के हो त्यो त मलाई पनि थाहा भएन, उहाँहरूलाई पनि सोध्नुपर्छ। किनभने अब तिज भनेको एउटा विशेष चाड पनि हो होइन। त्यो चाडको सेरोफेरोमा रहेर अब साउन भनेपछि त अब नागपञ्चमी लागेदेखि त तिजहरू लागेकै भनिन्छ। हामीले पहिला पनि मम्मीहरूले भन्दा पनि त्यही भन्नुहुन्थ्यो होइन। त्यो भएको कारणले गर्दा तिज साउनदेखि गर्दा चाहिँ राम्रै हुन्छ भन्छु म चाहिँ।
अहिलेसम्म यो साङ्गीतिक यात्राको क्रममा चाहिँ होइन कतिवटा गीतहरू रेकर्ड गर्नुभएको छ?
मतलब अहिलेसम्मको भन्नु भएन, धेरै लगभग 100-150 त गाइसकेँ होला मैले होइन। तर मेरो आफ्नो एल्बम चाहिँ 9वटा गरेँ।
100-150वटा गीतहरू होइन, 9वटा एल्बमहरूको यो यात्रामा सुरुवातको दिनलाई एकपल्ट त्यो विगतमा फर्केर जाइदिनुहोस् न।
त्यति बेलाको त अब अहिलेको जस्तो त छैन, एकदम कठिनपूर्ण यात्रा। साङ्गीतिक क्षेत्रमा त्यति साह्रो कठिन यात्रा सायद कमैले गर्छन् होला होइन। त्यो यात्रालाई, त्यो कठिनाइलाई पार गर्दै गर्दै आजको दिनसम्म आइरहेको छु। जे होस् अहिलेसम्म राम्रै छ भनौँ। आफ्नो एउटा सङ्घर्ष जारी नै छ, गरिरहेको छु, अहिलेसम्म यसरी नै चलिरहेछ।
पक्कै पनि होइन, सङ्घर्षले नै अब यो सफलता भनेको सङ्घर्ष पछाडि नै आउँछ होइन। त्यो मैले भन्न खोजेको तपाईँले त्यो स्टेजमा जुन जुन दिन उक्लिनु भयो अर्थात् जुन दिन चाहिँ तपाईँले फर्स्ट गीत रेकर्ड गर्नुभयो, उसको प्रशंसाले कसरी लाग्नुभयो?
खास भन्नुपर्दा म यो सिधै स्टेज चढ्नुभन्दा पनि म चाहिँ कस्तो भने बच्चैदेखि गाउने, स्कुल लेभलदेखि नै गाउने होइन। स्कुलको हरेक प्रोग्रामहरूमा चाहिँ मलाई नै सिलेक्ट गर्नुहुन्थ्यो सरहरूले, अनि म आफै गाउँथेँ, म आफै लिडिङ गर्थेँ होइन। राम्रो गर्दै जाँदै गीत गाउँदा सुन्नुहुन्थ्यो सरहरूले पनि। अनि त्यस्तै यहाँबाट जस्तै काठमाडौँबाट 2050 सालमा हाम्रो आदरणीय व्यक्तित्वहरू, आदरणीय दाजु हाम्रो अमर बिरै गुरुङ होइन, सोम बिरै अनि बिमा कुमारी दुरा दिजूहरू सबै जानुभएको थियो, कृष्ण गुरुङहरू। अनि त्यसपछि त्यति बेला म 7मा पढ्थेँ। त्यति बेला पढ्दाखेरि सरहरूले चाहिँ यसको स्वर राम्रो छ, अब उसलाई गीत गाउन लाउनुपर्छ भनेर हाम्रो जस्तै त्यो कार्यक्रम हुने ठाउँ र हाम्रो ठाउँ लगभग हिँडेर आयो भने चाहिँ 1 घन्टा लाग्छ होइन, तर गाडीमा आयो भने चाहिँ 15-20 मिनटमा आइपुगिन्छ। त्यति बेला हिँडेरै आइन्थ्यो होइन। अनि जब त्यो फिल्म हलमा चाहिँ कार्यक्रम थियो, त्यहाँनिर म अलिकति एक्टिभ पनि थिएँ सानो भए पनि। अनि त्यसपछि सबैजनासँग के अरे हाई हेलो गर्ने, नमस्ते गर्ने, अलिकति अग्रजहरू उहाँहरू यस्तो भनेपछि अनि बिमा दिदी भनेपछि एकदमै एक्साइटेड भएर म गएको थिएँ कि। अनि कस्तो भयो भने त्यहाँ मैले फर्स्ट स्टेज मेरो त्यही हो, तर त्यहाँ गाउँदाखेरि के भयो भने उहाँहरूले चाहिँ मलाई यो के गाउन सक्ली भन्ने जस्तो लागेछ कि। यहाँबाट जाने लगभग 10-12 जना कलाकारहरू हुनुहुन्थ्यो। अनि त्यसपछि गएर गाइसकेपछि जस्तै उहाँहरूले पर्फर्मेन्स गरिसक्नु भयो, तर त्यति साह्रो मतलब भनौँ त्यो ठाउँमा त्यति साह्रो गुन्जायमान भएन त्यो हल होइन। त्यो फिल्म हल थियो एउटा फिल्म हल, 3 सो थियो, अनि त्यति गुन्जायमान। जब मैले गाएँ नि त्यति बेला मैले ताला चाबीले भन्ने गीत गाएको थिएँ। त्यो गीत गाउँदाखेरि मलाई पहिला मैले नमस्ते दिजु भनेर बिमा दिजूले पनि मलाई त्यति भनौँ यो बच्चा कहाँबाट आयो के भन्ने जस्तो होइन, अब त्यस्तै भयो। अनि त्यसपछि मैले त्यो गीत गाइसकेपछि चाहिँ एकदम तालीको गडगडाट त्यहाँ गुन्जिएपछि अनि बल्ल पछि उहाँले मलाई आफै आएर बिमा दिजूले अनि त्यसपछि हाम्रो कृष्ण गुरुङ दाजुहरूले, कृष्ण दाजुले त मलाई सपोर्ट पनि त्यहीँ गीत गाउन सँगसँगै साथ पनि दिइसकेको थियो होइन। त्यो भएपछि अनि बल्ल ओ यो यस्तो रहेछ भन्ने भयो क्या। त्यो मेरो फर्स्ट स्टेज पनि थियो होइन, ठुलो स्टेज एउटा स्कुलको त छँदैछ, अलिकति एउटा भनौँ न सबै माझमा सबैको सामुमा गाएको एउटा धेरै ठाउँबाट आउनुभएको व्यक्तित्वहरूको बिचमा गाउनु पाउनु त्यो मेरो अवसर ठुलो थियो। र त्यति गाइसकेपछि मलाई उहाँहरूले एकदम राम्रो छ, तिम्रो भविष्य छ भन्ने जस्ता कुरा भयो। अब त्यति बेला 6, 7, 8 पढ्ने मान्छेले अब त्यहाँ आउने गाउने त भन्ने कुरै भएन। अनि मलाई एकजना रोशन गुरुङ हुनुहुन्थ्यो सायद, उहाँ मैले नाम होइन, उहाँ रोशनै हो सायद। अनि उहाँले चाहिँ ल जाउँ भनेर पनि भन्छ थियो मलाई होइन। मैले के भने म भर्खर 8मा 7मा हो कि 8मा यसरी मलाई यकिन भएन है, 7, 8मा पढ्दै थिएँ, यति पढ्दैछु म, एसएलसी दिएर आउँछु भने क्या मैले। भनेपछि त्यति बेला फेरि मोबाइल नम्बर केही थिएन, मोबाइल उयो ल्यान्डलाइन चाहिँ थियो तर त्यो थिएन। अनि त्यसपछि उहाँहरूले त्यो पेजर नम्बर भन्ने हुन्थ्यो नि होइन, त्यो बेलाको पेजर नम्बर मलाई दिनुभयो कि काठमाडौँ आएको बेलामा चाहिँ यो फोनमा कन्ट्याक्ट गर ल भनेर दुईवटा त्यो फोनको उस नम्बर पनि, ल्यान्डलाइनको नम्बर पनि, त्यो पेजर नम्बर पनि दिइसकेपछि अनि मैले चाहिँ ल हुन्छ भने। र त्यो भएपछि मलाई अलि हौसला बढ्यो, ए मैले गाउन सक्ने रहेछु। गाउँघरमा त गाइहाल्थेँ, स्कुलमा पनि गाइहाल्थेँ, कति त मैले गाएर रुनु पनि भएको छ होइन त्यस्तो बेला। अनि उहाँ सबैको अगाडि गाउँदा फेरि त्यति बेला बिमा कुमार दुरा भनेपछि कसैले नचिन्ने कसैले पनि थिएन होइन। त्यो उहाँहरूको अगाडि सोम बिराई, अमर बिराई गुरुङ होइन, उहाँहरूको अगाडि गाउँदाखेरि त हो म त ठुलै मान्छे, हजुर एकदमै ठुलै मान्छेहरू, मलाई त्यो स्टेज पाउनु नै मेरो ठुलो अवसर थियो।
गाएर स्टेजै तताउनु भयो नि त।
र ओहो मैले यस्तो गाउन सक्ने रहेछ, म कलाकार बन्छु भन्ने चाहिँ, कलाकार बन्छु भन्दा पनि अब जस गीत गाउँछु भन्ने चाहिँ मलाई मनमा लाग्यो। अनि त्यसपछि म स्कुलहरूमा पनि अलिकति एक्टिभ, अरूभन्दा केही भिन्न प्रकारको थिएँ। स्कुलहरूमा पनि विभिन्न कार्यक्रमहरू पनि म आफैले ह्यान्डलिङ गर्थेँ कि। अनि त्यो भएको भएर अनि त्यसपछि त्यहाँ त्यो कार्यक्रमले गर्दाखेरि मलाई चाहिँ अलिकति प्रोत्साहित भएर अनि मेरो बाबाले पनि उसले गाउँछ गीत, अब कसरी यसलाई, त्यति बेलाको रेडियो मात्रै थियो, रेडियो नेपाल मात्रै थियो, अरू थिएन। अनि कसरी त यसमा लाने होला भन्ने जस्तो उहाँहरूले पनि मन हुँदो रहेछ।
त्यति एकछिन मैले तपाईँको कुरालाई रोकेँ। त्यति बेला पनि भन्नुभयो होइन, कक्षा 7-8 को कुरा पनि भन्नुभयो। हामीले चाहिँ यो कति वर्षको अगाडिको कुरा हो भनेर चाहिँ यो एउटा समय चाहिँ कति 50 सालको कुरा है?
50 सालको, हजुर 50 सालको, हजुर 50 सालको कुरा हो यो चाहिँ।
हजुर
अनि त्यसपछि त्यहाँ भएपछि सबै भयो। अनि त्यसपछि कार्यक्रमहरू पनि मैले राम्रो जो सफल मैले गाएपछि प्लस भयो त्यहाँ। यहाँबाट 2050 सालको जेठको 29-30 जानुभएको थियो, त्यो बेलाको मलाई याद छ होइन।
हजुर।
त्यो भएपछि त्यति गरेपछि त्यहाँबाट चाहिँ मलाई एउटा गाउने मलाई हुन्छ नि एउटा उत्साह उमङ्ग भनौँ न। अब मेरो बाबा पनि आफै गाउनुहुने, गाउँघरमा रोदी बस्ने, खास हाम्रो घर पहिला लमजुङ, पहाड घर लमजुङ,
भनेपछि घरबाट कुनै रोकटोक चाहिँ कहिले पनि भएन होइन?
त्यस्तो चाहिँ थिएन मेरोमा चाहिँ। म कस्तो भने हुन त म मेरो बुबा आमाको चारवटा सन्तानमध्येको कान्छी छोरी म।
छोरीलाई पनि गायिकाकै रूपमा हेर्न रुचाउनु भएको थियो।
उहाँहरू आफै बुझ्ने जस्तो साङ्गीतिक माहौल नै थियो हाम्रो घरमा होइन। बाबाले पनि अब जस्तै लमजुङतिर त अब रोदी बस्ने त्यस्तो त्यो पनि सबै भोगेर आइसक्नु भयो उहाँहरूले। अनि त्यो भएको भएर त्यति मलाई अप्ठ्यारो चाहिँ भएन।
त्यो सानो बेलामा अब त्यसरी गीत गाउनुभयो, रुचाइयो, सबैले प्रशंसा गर्नुभयो। त्यो पहिलो प्रस्तुतिले नै अब त्यति बेला त अब यङ पनि होइन, अहिले पनि यङै देखिनु भएको छ होइन, राम्री देखिनु भएको छ। त्यति बेलाको त त्यो होइन एक किसिमको भर्खरै अब सुरु भएको टिनेज होइन, त्यस्तो बेलामा गीत गाएपछि फलोवर्सहरू फ्यानहरू त त्यति बेलै धेरै कमाउनु भयो है।
त्यस्तो अहिलेको जस्तो थिएन नि त पहिला। अब अहिले त बच्चा 7 वर्षको चिठी लेख्ने जमाना थियो, तर त्यहाँ गाउँमा त म त्यसै अलरेडी पहिल्यै चिनिएकी थिएँ।
चिठी लेख्ने त जमाना थियो नि त,
किनभने मलाई जस्तै म खेलमा पनि त्यत्तिकै रुचि होइन, खेल्न हामी त्यो बसन्तपुर भन्ने ठाउँमा पनि आउने, तर मलाई त पहिला
कस्तो ढाँट्नु भएको त्यति बेला तपाईँको प्रतिभा देखेर पक्का पनि चिठी त पक्का नै आएको हुनुपर्छ।
कसै मतलब कस्तो चिठी भन्नु मैले बुझिनँ।
लभ लेटर त धेरै आयो होला।
ए त्यस्तो त अब के भन्नु, बच्चै थियो, मलाई त त्यसको विषयमा केही थाहा थिएन, तर आउन त आउँथ्यो होइन। अब मलाई चाहिँ खासै भन्नुपर्दा म त्यति पछि पनि मलाई त्यो केटाप्रति हुन्छ नि त्यो अब एउटा माया प्रीति यस्तो भन्ने त फेरि मलाई त्यो दिमागमै थिएन क्या। म चाहिँ जे होस् आफ्नो काममा मात्रै, जस्तै खेल खेल्थेँ, अब हरेक क्रियाकलापहरू गर्थेँ। स्कुलमै पनि मलाई धेरैले अब के अरे सिधै म रनिङ होइन, shot put, high jump, long jump सबै खेल्थेँ, भलिबल सबै खेल्थेँ।
खेल चाहिँ के खेल्नुहुन्थ्यो
हामीले वीरेन्द्र सिल पनि पाएको थियौँ हामीले होइन।
भनेपछि कुनै पनि केटाहरूले तपाईँको प्रस्तुति देखेर मन पराएर होइन, भूमिका कस्तो राम्री यताउता, अब योसँग चाहिँ मैले यस्तो केही त्यो तरिकाले सोचेँ भने पनि अब तपाईँको एक्सन चाहिँ त्यहाँ जान्थ्यो र डराउँथ्यो होला।
यस्तो अब पहिलाको कस्तो भने अब त्यति बेलामा अहिले पनि साथीहरूसँग कुरा हुन्छ क्या हाम्रो होइन। पहिला चाहिँ कस्तो हामी जो अलिकति बोल्ने भनेको मै थिएँ, त्यहाँनिर जो अरू केटाहरू पनि केटीहरू पनि पढ्न भने चाहिँ आफ्नो लगाम हुन्छ नि, एउटा घोडामा लगाम लगाउने त्यो सिधा मात्रै क्या। मैले अहिले पनि हामी एउटा ग्रुप छ क्या हाम्रो, जस्तै पहिला हाम्रो पालामा पढेको एसएलसी सँगै दिएका हाम्रो सबै छ। पहिला यस्तो थिएँ यस्तो भएँ अहिले भन्ने मलाई चाहिँ तिमी यस्तो ठुलो मान्छे भएछौ, हुन त म भएको छैन ठुलो मान्छे, तर मेरो सँगै पढेको साथीहरू कोही डक्टर कोही इन्जिनियर होइन त्यस्तै हुनुभएको छ। अनि त्यसपछि अहिले भन्नुहुन्छ क्या उहाँहरूले, यस्तो मान्छे पहिला बोलिएन अहिले चाहिँ बोल्न पऱ्यो भन्ने पनि हुन्छ होइन। तर त्यतिखेर मन पराउने भन्दा पनि मलाई इन्डाइरेक्ट रूपमा चाहिँ धेरै चाहिँ भएको थियो, साथी मार्फत आउँथ्यो होइन कुराहरू, डाइरेक्ट कति त डाइरेक्ट पनि भन्थे। अनि त्यसपछि म खेलमा पनि सँगसँगै जाने, अब स्काउटहरू पनि लिन्थेँ। अनि त्यसपछि फलानु यस्तो यस्तो उसलाई यस्तो भनिदिनु है पनि भन्ने कुरा पनि हुन्थ्यो। तर मैले त्यस्तोलाई
कुटेको अनुभव छैन कसैलाई?
मैले कुट्न चाहिँ त्यस्तो माया प्रीतिको विषय कुटेको छैन कुट्न चाहिँ होइन। तर एउटा रमाइलो घटना छ कि अब हामी सायद 9मा पढ्दाखेरि हो है, हामी जस्तै अब विषय लिने अब साइन्स भन्ने यताउति होइन, यस्तो विषय लिने, स्वास्थ्य पढ्दाखेरि साइन्स त अलरेडी थिँदै थियो होइन। अप्सन लिँदाखेरि अप्सनल लिनेले स्वास्थ्य लिने अथवा भूगोल अर्थशास्त्र लिने यस्तो थियो होइन। अर्थशास्त्रले स्वास्थ्य पनि लिन पाउँथ्यो होइन। त्यति बेला के भयो भने हामीलाई स्वास्थ्य पढ्दाखेरि चाहिँ सबै अब स्वास्थ्य पढ्ने अलि धेरै स्टुडेन्टहरू, अनि उहाँहरू चाहिँ केटाहरूले चाहिँ हामीलाई केटीहरूलाई त भित्र पस्नै नदिने क्या, मतलब भित्र पसिसकेपछि गिज्याउने जिस्काउने होइन। अब स्वास्थ्यमा अलिकति त्यो बेलामा चाहिँ अलिकति भनौँ न अहिलेको त अहिले 5-6बाटै छ होइन, तर त्यति बेला चाहिँ नहुने। अनि एक दिन जे पढ्ला पढ्ला म जान्छु पढ्नलाई, कसैले जिस्काएर पढ्नु कि त विषय राख्नु भएन, विषय हामीले लिइसकेपछि त पढ्नु पाउनु पऱ्यो होइन भनेर अनि पढ्न गइयो, क्लासमा भयो। अनि त्यसपछि त्यस्तै त्यस्तै कुरामा के भएर अनि कलल्ल हाँसेँ क्या। जस्तै मेरो सामुन्ने बस्ने एकजना केटा पनि थियो, अनि उसले चाहिँ त्यो अलिकति भनेर जिस्काए जस्तो गरेँ। मैले त्यति बेला चाहिँ बेन्ची उठाएर हानेको थिएँ कि, बेन्ची एउटैले उठाएर उसतिर फालिदिएको थिएँ कि। अनि त्यति बेलाको अहिले पनि याद आउँछ होइन, कहिले कहिले जाँदा भेट हुन्छ झन् चाहिँ मारेको है भन्छ मलाई। त्यो त्यस्तो चाहिँ भयो। तर खास मायावृत्तिका विषयमा चाहिँ त्यो भएन, किनभने मलाई अगाडि डाइरेक्ट रूपले भन्नुहुन्थेन, नभनेपछि अरूले सुनाएको भएर म फेरि झगडा गर्न जान्थिनँ। अगाडि भनेको भए सायद केही हुन्थ्यो होला होइन, तर पछाडि अरूले भनेको भरमा चाहिँ त्यसरी झगडा गर्न चाहिँ गइनँ म।
यी त भयो तपाईँका व्यक्तिगत कुराहरू होइन, रमाइला कुराहरू होइन, जुन अब दर्शक श्रोतालाई अब तपाईँका गीतहरू सुनेका छन् तर तपाईँको व्यक्तिगत कुराहरू थाहा छैन, त्यो कुराहरू अब सुनाउने चाहना हो हाम्रो होइन। अब हामी फेरि गीत सङ्गीतकै कुरातिर लागौँ होइन। पहिलो गीत चाहिँ कुन रेकर्ड गर्नुभएको?
मेरो पहिलो रेकर्ड चाहिँ जुन मैले 2062 सालमा मैले लोकताराबाट छानिएपछि म काठमाडौँ हजुर त्यो त्यसबाट चुनिएपछि मैले पहिलो एल्बम चाहिँ लगभग 64-65 को बिचमा गरेको थिएँ।
जुन राष्ट्रिय प्रतियोगिता थियो होइन, लोकतारा।
यो हेरी रमाइलो भन्ने, जस्तै हाम्रो आदरणीय दाजु मैले सम्झिन चाहन्छु, शम्भु राई दाजुलाई सम्झिन चाहन्छु यतिखेर, किनकि उहाँले मेरो जुन प्रतिभा, मेरो स्वर होइन सबै सुनेर अनि उहाँले नै मेरो पुरै एउटा एल्बमको पुरै खर्च उहाँले नै उठाइदिस्यो होइन। त्यो भएको भएर अलिकति मैले उहाँलाई एकदम आत्मसात सम्झिन चाहेँ। मेरो पहिलो रेकर्ड चाहिँ हेरी रमाइलो थियो। मलाई बुझ होइन, हेरी रमाइलो दाइ हो पोखरा फेवा तल, हेरी रमाइलो, हेरी रमाइलो दाइ हो पोखरा फेवा तल, हेरी रमाइलो भन्ने यो टाइपको थियो होइन। मैले त्यति बेला राजु परियारसँग गएको थिएँ, राजु परियारले मैले गएको थिएँ। हजुर,
मैले भन्न खोजेको कुरा तपाईँलाई यो स्थापित भइरहँदा पनि होइन, कहिले कहिले पनि निराशा हजुरलाई त्यो निराशापन आएन?
मैले भने निराश भन्दा चाहिँ कस्तो हुन्छ, अब अहिलेको स्थितिमा निराश कसरी हुने र खुसी कसरी हुने हैन। जस्तै निराश भन्ने बित्तिकै औ मेरो गीत चलेन, मेरो गीत आएन, मेरो गीत यस्तो भयो उस्तो भयो भनेर निराश हुने हो। तर म त्यसैमा सन्तुष्टि छु कि जस्तै अब अहिलेको गीत हिट अथवा फलानु गायिका यस्तो हिट छ, तपाईँ चाहिँ किन यो तपाईँ स्वर छ सबै कुरो छ, तपाईँ किन पछाडि पर्नु भन्नुहुन्छ कतिपयले, कतिपय पत्रकार साथीहरूले पनि भन्नुहुन्छ होइन। तर म के भन्छु भने यो हिट हुने होइन, अब हरेक ठाउँमा सबैले चिन्नु भनेको एउटा पत्रकारिता पनि हो। र हाम्रो अहिलेको बेसमा को कलाकार कस्तो त आफैले मूल्याङ्कन अथवा दर्शकहरूले मूल्याङ्कन गर्ने पनि कुरा हो। र हिजो आज अलिकति उच्छृङ्खल गीत गाएर होइन, अब अलिकति अपच्य गीत गाएर रातारात हिट हुने, चर्चामा आउने छन्, त्यो देखेर हामी चाहिँ आएन भन्ने त्यो निराशा चाहिँ मलाई छैन।
पक्कै पनि 15 वर्षको तपाईँको सङ्गीतमा योगदान गर्नुभएको छ होइन, त्यसलाई हामी सम्मान गर्छौँ। र हरेक कलाकारसँग चाहिँ यसरी बोल्दाखेरि सबैले चाहिँ कसैले पनि म निराश छु भनेको सुन्न नपरोस् होइन, सबैले म एकदमै आशावादी छु, राम्रो छ, सन्तुष्ट छु भनेकै सुन्न परोस् होइन। त्यस पछाडि अर्को गीत कुन गर्नुभयो?
पठाउने छु पत्र लेखेर खुमनसँग गाएँ, फेरि पठाउने छु जुन एउटा देश विदेश मा जानुभएको दाजुभाइहरूको एउटा कथामा आफैले गरेको थिएँ, त्यो गीत गरेँ। अनि त्यसपछि गएर फेरि तिजको गीत गरेँ, हाइए बुढा भन्ने गरेँ। अनि त्यस
प्रायः जसो तपाईँका गीतहरू यथार्थवादी एउटा होइन त्यो किसिमका हुन्छन् नि।
हजुर एकदमै मैले सकभर त्यो दिन खोज्छु होइन। अब दर्शक श्रोताहरूलाई कतिको मनपर्छ पर्दैन त आफ्नो ठाउँमा छ, तर मैले जे होस् मैले गीत सङ्गीतबाट के पाएँ के गुमाएँ भन्नुभन्दा पनि मैले चाहिँ के दिन सक्छु भन्नेपट्टि चाहिँ म लाग्छु।
यति बेला हामी अर्को एउटा गीत तपाईँको आवाजमा रहेको होइन लाइभ सुन्न चाहन्छौँ।
हुन्छ, मैले जुन आजसम्ममा जुनसुकै स्टेजमा अथवा मैले मेरो अग्रज मैले जुन गीतहरूबाट उहाँहरूको गीतहरू एक्सपायरी भए होइन, उहाँहरूको गीतबाट मैले जुन स्टेज पाएको थिएँ, स्टेज गरेको थिएँ, त्यो मैले कहिले पनि बिर्सिन सक्दिनँ। मैले पुराना सर्जकहरूलाई नै सम्झेर गाउँछु। मैले जस्तै हाम्रो के अरे हाम्रो हरिदेव कोइराला दाजुको म उहाँलाई सम्मान पनि गर्न चाहन्छु होइन। उहाँको गीत चाहिँ एउटा परदेशको त्यो छ नि पाइना खबर भन्ने, त्यो गाउँछु है त। घरको मालिक परदेशमा गएको, परदेशमा गएको, धेरै भयो केही खबर नआएको, पाइन खबर घर फर्की आउनुहोस् मेरो हजुर, परदेशमा गएको, परदेशमा गएको, धेरै भयो केही खबर नआएको, पाइन खबर घर फर्की आउनुहोस् मेरो हजुर, पाइन खबर घर फर्की आउनुहोस् मेरो हजुर।
अब सर्जक पहिला मलाई फेरि यस्तै यस्तै गीत मनपर्छ, कालजयी गीतहरू हो यो भन्ने कहिले पनि मर्दैन यी सङ्गीत, यी सर्जक सङ्गीतहरू यो जुन पहिला पहिलाको, अहिलेको त अब अहिले एकचोटि सुन्यो भने अर्कोचोटि सुन्न मन लाग्दैन अहिलेको गीतहरू होइन। अब तर पहिला पहिला गीतहरू धेरै मैले जस्तै हरिदेव कोइराला दिजु भयो, त्यसै गरी हाम्रो बिमा दिजु होइन, त्यसै गरी माया गुरुङ, त्यसै गरी नारायण रायमाझी दाजुहरूको एकदमै गीत सुन्ने क्या मैले त्यति बेला होइन। रेडियोमा आएपछि रेडियोमा कान थापेर कानमै हुन्थ्यो मेरो रेडियो गीत, जुन लोकगीतको कार्यक्रम आएपछि त्यसरी कानमै लिएर गीत सुन्थेँ मैले। त्यस्तो माहौल पनि थियो र अहिले पनि त्यो त्यत्तिकै कालजयी र मिठास पनि छ त्यो गीतहरूमा, त्यही भएर म कहिले पनि भुल्न पनि सक्दिनँ।
स्टेजमा बढी गाइने गीत अथवा त्यो गाएपछि पनि वान्स मोर भन्ने गीत चाहिँ कुन रहेको छ हजुरको?
अहिले पछिल्लो समयमा मैले यो हुन त मैले पोहोर तिजमा गरेको हो, त्यसलाई चाहिँ तिज गीत त भनेर निकाल्छ, तर तिजकै चाहिँ होइन, जुन बेला पनि गाउन मिल्ने खालको त्यो गीत गाएको छु। बाठी छु कसैलाई मन पेट दिँदैन, बिचारै नगरी निर्णय लिँदैन। बाठी छु कसैलाई मन पेट दिँदैन, बिचारै नगरी निर्णय लिँदैन, बिचारै नगरी निर्णय लिँदैन। चैताको खडेरी साहुने जारी, भो माया लाउँदैन बिचारै नगरी, भो माया लाउँदैन बिचारै नगरी भन्ने यस्तो टाइपको थियो।
समय सान्दर्भिक गीत गाउने भूमिकाले होइन, यो चाहिँ आफ्नै जीवनमा मेल खाने गीत पनि गाएको हो भन्ने होइन, हाम्रो अब यो बसाइमा चाहिँ यो कुराकानी पनि हुन्छ, यसमा सहमत हुनुहुन्छ नि?
खास मलाई यो मैले लेखेको चाहिँ होइन होइन, मैले गाउन चाहिँ गाइदिएँ, तर मेरै भनौँ न कथालाई चाहिँ भाइले लेख्नुभयो।
मन
मैले भाइलाई पनि सम्झाएँ, तेजस रेग्मीले लेख्नुभएको होइन। यो गीत मेरै कथा जस्तैमा मिलाएर लेख्नुभएको त्यो हो। अब मेरै भन्न त मिल्दैन, तैपनि जे होस् प्रायःलाई मिल्छ भनौँ न। गीत सङ्गीत भनेको यसैलाई ठोस बनाएर भन्दा पनि अब कसै न कसैको जीवनमा त मेल खाइ नै हाल्छ। त्यो हिसाबले चाहिँ अब कसो भनौँ मैले
जे होस् हजुरको जीवनमा मिल्दो गीत छ।
मिल्दोजुल्दो छ।
अनि गीतहरू गाइरहँदाखेरि होइन, त्यत्रो गाउनु भएको छ, देशका सम्पूर्ण ठाउँमा जानुभएको छ होइन, फ्यानहरूले चाहिँ के के कस्तो कस्तो खालको कुराहरू गर्नुहुन्छ, फ्यानहरूको अफर कस्तो आउँछ? अब जस्तो अहिले त सामाजिक सञ्जालको जमाना छ होइन, म्यासेज के किसिमले गर्नुहुन्छ, त्यो फ्यानको कुराहरू पनि एउटा सम्झिनुहोस् न। कस्ता पनि फ्यान
फ्यानहरू त अब कस्तो भनौँ, अब जस्तो प्रकारको पनि हुनुहुन्छ होइन। गीत सुनेर एकदमै हजुरको गीत यस्तो राम्रो यहाँ त्यहाँ भन्ने पनि हुनुहुन्छ, कोही राम्रो छ, राम्रो साङ्गीतिक क्षेत्रमा लाग्नु राम्रो छ, हजुरको अर्कै भिन्नै प्रकारको भोइस छ, हजुरलाई जुन गीत पनि सुट हुन्छ। अहिलेसम्म मैले सबै गीत हेरेको छौँ, जस्तै आधुनिक पपहरू होइन, लोक सबै हेरेको, सबै के अरे गीतहरूमा चाहिँ सुट हुने आवाज छ पनि भन्नुहुन्छ कतिपयले। कतिपयले चाहिँ अब अनेक प्रस्तावहरू पनि राख्नुहुन्छ होइन। त्यस्तो अब एउटा हुन त म त्यस्तो आफूलाई ठुलो कलाकार त मान्दिनँ, जे होस् कलाकार चाहिँ म भन्छु होइन। त्यो हिसाबले चाहिँ नआउने भन्ने त हुँदै हुँदैन, आइ नै राख्छ। त्यो सबै भन्दाखेरि अलिकति धेरै नै आइरहेको छ
अहिले बिर्सिनै नसक्ने फ्यान भन्ने बित्तिकै अब यो फ्यान त मेरो यस्तो पो थियो त होइन, यस्तोसम्म भन्यो भनेर सेयर गर्न मिल्ने कुराहरू एउटा फ्यानको कुरा
होइन। यो सेयर गर्ने त यस्तो छ यस्तो, त्यो मैले यहाँ भन्यो भने चाहिँ कथा नै भने जस्तो हुन्छ होला है।
इन्ट्रेस्टिङ भनिदिनुहोस् न।
म एकचोटि प्रोग्राममा सायद दमौलीमा प्रोग्राममा न्यु इयरको बेलामा जाँदाखेरि हुन त त्यहाँ मैले हाम्रो आदरणीय व्यक्ति तिलक बम मल्ल होइन, अनि नवीन पौडेल दाजुहरू सबै जानुभएको थियो, अनि म पनि थिएँ त्यसमध्ये यता काठमाडौँबाट जानेमा। अनि त्यहाँनिर कस्तो भने मैले त्यहाँ उहाँलाई चिनेको पनि होइन होइन, तर उहाँ पोखरादेखि आउनुभएको रहेछ, के साई समथिङ के हुनुहुन्थ्यो नाम चाहिँ मैले बिर्सेँ, तर उहाँले चाहिँ कहाँबाट मेरो नम्बर पाएर है, अथवा त्यहाँ आयोजकसँग माग्नुभयो या के गर्नुभयो, मैले त्यहाँ गीत गाउँदा लगभग मैले फर्स्ट दोहोरी लाइभ दोहोरी गाएको मैले चाहिँ तनहुँमा फर्स्ट होइन, स्टेजमा चढेर लाइभ दोहोरी गाएको। लगभग हामी 8 बजीदेखि सुरु गरेको, लगभग 2 बजीसम्म हामी दोहोरी नै गायौँ के। अब गाइयो, अब कोसित के के भनेर गायो, दुनियाँभर होइन, त्यस्तो त्यस्तै गीत गाइयो।
लानेर ल्याउने कुरा भयो होइन।
पछि उहाँले मलाई कल गर्नुभयो कि तपाईँ हजुरको मैले गीत सुनेको थिएँ भने, मैले कहाँ सुन्नुभयो अनि स्टेज प्रोग्राम देखेको थिएँ भने, कहाँ भन्दाखेरि अनि उहाँले चाहिँ दमौलीमा भन्ने कुरा भयो। अनि त्यसो ए भनेर भने, यसै कुरो मैले सामान्य लिएँ क्या, धन्यवाद सुनिदिनु भएकोमा हेरिदिनु भएको भने यसै भने। पछि उहाँ चाहिँ कस्तो भने खै उहाँलाई के लाग्यो अथवा के हो उहाँको मनसाय होइन, तर यहीँनिर काठमाडौँसम्म मलाई भेट्न आउनुभएको थियो कि। त्यति बेला चाहिँ उहाँले मलाई पुरा बिहे नै गरेर लाने हिसाबले कि त्यस्तो टाइपले कि एकदम मन पऱ्यो तपाईँको यस्तो फिगरदेखि लिएर यस्तो यस्तो यहाँ त्यहाँ मन पऱ्यो हजुरको भनेर। अनि मैले चाहिँ फर्स्टमा मलाई भेट्न मैले फेरि सकभर कसैको चित्त दुखाउँदिनँ, के होला र भेट्न जाँदै भने गएँ होइन। एकजना बहिनी पनि लिएर गएको थिएँ, उहाँले नि पहिलोचोटि आउँदा भाइ लिएर आउनुभएको थियो होइन, भाइ लिएर आउनुभयो। अनि त्यसपछि त्यो दिन अनि उसले भाइ लिएर आउने, मैले बहिनी लिएर जाने भयो होइन। अनि उसले के भनेपछि किन बहिनी लिएर आएको अनि किन के हुन्छ र भने मैले यस्तै मैले नर्मल कुरा गरेँ। अनि म त एक्लै आउँछ र भने, अनि आफूले चाहिँ किन लिएर आएको नि भाइ भनेर मैले यसरी भनेँ होइन। अनि पछि चाहिँ उहाँले चाहिँ मैले यो हिसाबले म यसरी आएको यहाँ हो यसो हो, उसको उहाँ भन्नुपर्ने कुराहरू मनमा भएको हो या अथवा कसरी हो है, बोल्न मात्रै हो कि के हो त भगवान् जान्नु होइन। उहाँले चाहिँ पुरा एस्टिमेट मिलाएरै अब उसँग बस्ने घुम्ने खानेदेखि लिएर बिहे सकभर बिहे नै गरेर जाने हिसाबले उहाँ चाहिँ आउनुभएको रहेछ क्या। अनि मैले भने सरी फ्यान त अब कति हुन्छ र मलाई थाहा छैन, सायद अब यस्तो हुन्छ, हजुर मेरो एउटा फ्यान हुनुभएछ, एकदम धन्यवाद त्यसको लागि, आत्मादेखि नै म धन्यवाद दिन चाहन्छु। तर मलाई चाहिँ होइन हाई हेलो हुन्छ साथीभाइ हुन्छ, तर यसरी यो प्रस्ताव चाहिँ मलाई अस्वीकार छ भनेर भने क्या मैले। अनि किन भनेर भनेपछि, किन भनेपछि त अब मेरो आफ्नो यथार्थ त भन्नु पऱ्यो, म एउटा विवाहित महिला होइन, त्यसमाथि मेरो बच्चा बच्ची छ, त्यो भएको भएर अलिकति म असमर्थ छु भनेर भने होइन। भनिसकेपछि नै भए पनि भन्ने जस्तो कुरा आयो, सरी मलाई यो कुरामा चाहिँ फोर्स नगर्नु होला, किनभने म एउटा कलाकार हो, हजुर एउटा अब दर्शक श्रोता भएर हेर्नुभयो आउनुभयो मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र काठमाडौँसम्म मलाई भेट्न आउनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद भनेर भने। अनि त्यतिसम्मको फ्यान के।
कलाकारले कमाएको भने कि यस्तै यस्तै होइन?
अनि त्यसपछि लास्टमा उहाँले अब यहाँ भने उहाँको चाहिँ आउँदाखेरि लगभग उहाँको शरीरभरि लागेको 10-15 तोला सुन थियो होला क्या।
ए हजुर,
त्यो मतलब उहाँले भन्न खोजेको मतलब उहाँले चाहिँ के भन्नुभयो भने मैले
ब्ल्याकमेल गर्नुभयो,
यो नै उयो गरेर अनि यो त्यो त्यति बेला यामाहाको त्यो एउटा व्हाइट बाइक, त्यो ठुलो खालको बाइक होइन, त्यो लिएर आउनुभयो थियो। अनि पुरा अनि म त अनि
हिरोको रोलमा आउनुभएछ नि त।
अनि त्यो भएपछि अनि मैले के भने भने अनि उहाँले चाहिँ मलाई त्यो त्यहाँ चाहिँ भन्नु भएन होइन, पछि मलाई म्यासेज भन्नुभयो यस्तो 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 यस्तो, सरी प्लिज मलाई यसमा जोडै नगर्नुहोस्, साथीको रूपमा ओके म साथी सधैँभर रहन सक्छु, तर यो हिसाबले चाहिँ मलाई नसोच्नु भनेपछि म यो घुम्न जाने यताउता दायाँ बायाँ मबाट नसोच्नु होला, कमसेकम कफीसम्म खान्छु आउँछु होइन, तर यहाँभन्दा बाहेक चाहिँ केही पनि नसोच्नु होला भनेर भने। अनि त्यसपछि भनिसकेपछि अनि उहाँ पनि रिटर्न हुनुभयो होला सायद, गिफ्ट त केही पनि दिनुभयो
गिफ्ट दिनु भएन उहाँले? फुल लिएर आउनु भएको थिएन, लुकाउनु भएको थियो होला है,
खै थाहा भएन, त्यो चाहिँ थाहा भएन होइन। मैले अनि उहाँ गइसकेपछि पछि मलाई पोखरा पुगेर पनि फोन गर्नुभएको थियो। अनि त्यसपछि यस्तो यस्तो म उहाँबाट के तिम्रै लागि भनेर आएँ तर यस्तो भयो भनेर, होइन त्यस्तो होइन, आउनुभयो त्यसको लागि धन्यवाद, तर पनि मबाट चाहिँ यो हुँदैन, एकदम बुझ्दा हुन्छ भनिसकेपछि अनि उहाँले त्यस बिस्तारै बिस्तारै फोन गर्न पनि छोड्नुभयो होइन।
बिचरा बुझिदिनु भयो होला नि त होइन उहाँले।
अनि फोन
अनि अहिले साथीको रूपमा हुनुहुन्छ कि हुनुहुन्न कि के छ कस्तो?
अहिले त कन्ट्याक्टमै छैन कन्ट्याक्टमै। लगभग 1-2 महिना चाहिँ फोनमा कुरा चाहिँ हुन्थ्यो होइन, उहाँले गर्नुहुन्थ्यो फोन, कहाँ हो के हो यस्तो यस्तो भन्थ्यो। अनि मैले भन्थेँ। अनि त्यसपछि बिस्तारै बिस्तारै एकदम आफै साइड लाएर जानुभयो उहाँ आफै, त्यस्तो।
भूमिका शाहलाई स्थापित बनाउने होइन, भूमिका शाहको अब गीत गाउँदै यात्रामा टर्निङ पोइन्ट बनेको गीत चाहिँ कुन रह्यो?
अब अहिले
राष्ट्रिय गायिकाको रूपमा चिनाउने गीत
खास भन्नुपर्दा म खास हुन त दोहोरी गायिका हो होइन, तर जस दर्शक सामु पुगेको गीत चाहिँ एउटा मेरो आधुनिक गीतबाटै हो, किनकि भूमिका पनि गायिका रहेछ भन्ने चाहिँ हुन त म 65 सालबाटै गाएको, गाउन त जस एल्बमको हिसाबले चाहिँ त्यहाँभन्दा अगाडि पनि गाइरहेको थिएँ, लोकगीतहरू दोहोरी गीत गाइरहेको थिएँ, तर मलाई चाहिँ खास भूमिका शाह हो यो भनेर चिनाउने गीत चाहिँ आधुनिक गीत हो। फेरि मैले आफ्नै मेरो शब्द सङ्गीतको गीत थियो, म आफ्नै स्वर थियो होइन, भमरा झैँ भन्ने।
गीत हुन्थ्यो त्यो गीत एकपल्ट आधुनिक अब लोकदोहोरी त सुन्यौँ हामीले होइन, कस्तो गाउनुहुन्छ भन्ने कुरा अब अहिले सुने होइन, पहिलादेखि नै सुन्दै आएको, अहिले पनि हामीले दर्शक श्रोतालाई सुनाइदिएका छौँ होइन। अब फेरि आधुनिक
कस्तो भाग्य रहेछ मेरो तिमीसँग टाढा हुने, दैवको श्राप हो कि जिन्दगी भरुने हो, कस्तो भाग्य रहेछ मेरो तिमीसँग टाढा हुने, दैवको श्राप हो कि जिन्दगी भरुने, साँचो माया लाएको थिए झुटो हुँदै होइन, तिमी बिना जिन्दगीमा बाँच्नै मन छैन, बाँच्नै मन छैन, भमरा झैँ डोली हिँड्ने रहेछ तिम्रो बानी टाइपको छ होइन। त्यो आफैले मैले एउटा रहरले धेरै ठाउँमा मैले स्टेजमा गीत गाएँ, अनि त्यसपछि यो मैले धेरै पहिला लेखेको गीत होइन, अनि कस्तो भने मैले सुरुमै गाउँथेँ क्या, मैले यो आधुनिक गीत गर्न लाग्छु कस्तो होला भनेर सोधेर मैले लगभग 2 वर्ष 3 वर्ष होइन त्यही गीतलाई यो गरेर अनि स्टेजमा थोरै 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 गाउँदाखेरि होइन तपाईँको स्वर त आधुनिकतिर नै राम्रो हुने रहेछ भन्ने हिसाब भएको भएर अनि त्यसपछि मैले आधुनिक गीत पनि गाउन प्रयास गरेको।
लक्किली त्यो गीतले चिनायो पनि होइन, स्थापित अब हुँदै हुनुहुन्थ्यो जनतामाथि, अब त्यो गीतले चाहिँ परिचयमा राम्रो सजिलो।
एनटिभीबाट धेरै बज्यो, लगभग 6-7 महिना नै रेगुलर बज्यो होइन। त्यो भएपछि प्लस पोइन्ट भयो।
अनि लोकदोहोरी गाउँदै गर्दाखेरि आधुनिक गाउनुभयो, आधुनिकले नै चिनाइदियो, अब लोकगीत चाहिँ छाडिदिउँ भन्ने त्यो आयो कि आएन मनमा?
त्यो त छैन, त्यो चाहिँ छैन।
फेरि पप पनि गाउनुभयो, कुन गीत थियो
हजुर हजुर, पप पनि गाएँ। 15 पुगी सोह्र।
त्यो पनि?
15 पुगी सौर लागि मनले के के माग्यो, 15 पुगी सौर लागि मनले के के माग्यो, उर्ल्याउँदा मनमा रहर, उर्ल्याउँदा मनमा रहर, ककुती नै लाग्यो लाग्यो लाग्यो, 15 पुगी सौर लागि मनले के के माग्यो, यस्तो टाइपको थियो।
वास्तवमा जुन गीत गायो त्यही म्याच हुने कि हजुरलाई, त्यो लोकदोहोरी गाउनेहरूलाई होइन, अरू गीतहरू गाउँदाखेरि अलिकति त्यो लोक फ्लेभर जान्छ, त्यो हजुरकोमा नजाने, जुन गायो त्यसमा अब सुट भएको छ
अब त्यो हजुरहरूको मूल्याङ्कन गर्ने हजुरहरूको सही होइन, अरूले नि भन्नुभएको छ।
भन्नुभयो होला।
त्यही त मैले भने नि स्टेजमा गाउँछ दोहोरी मात्रै गाउँदाखेरि अनि पछि मैले यो आधुनिक पप यो दुइटै गीत चाहिँ सँगसँगै जस्तो मैले स्टेजमा थोरै थोरै सुनाउँथेँ कि होइन, हजुरको जुनमा पनि भोइसमा पनि सुट हुँदो रहेछ यो आधुनिक पप गाउँदा हुन्छ भनेको भएर मैले गाएको मात्रै हो। फेरि मेरो आफ्नो मनमानले पनि गाएको होइन होइन। अब अहिलेको स्थितिमा सबै मनमानले गएर दर्शक श्रोताहरूलाई सोधेर गऱ्यो भने राम्रै होला भनेर स्टेजहरूमा गाउँदाखेरि चाहिँ त्यो गीत गाएर अनि त्यसपछि बल्ल रेकर्ड गरेको। मैले 2-3 वर्षपछि रेकर्ड गरेँ।
मेरो एउटा प्रश्न हजुरलाई होइन, भूमिका शाह चाहिँ एउटा कलाकार मात्रै हो?
नै म अब कलाकार मात्रै भन्न चाहिँ चाहदिनँ है, म समाजसेवी पनि हो होइन। हजुर, समाजसेवी पनि हो, मेरो आफ्नै संस्था पनि छ र मैले संस्थाबाट जस आफूले सकेको कार्य पनि गरिरहेको छु।
भूमिका फाउन्डेसन के काम गर्छ त्यो फाउन्डेसन?
हजुर हजुर। खास मैले यो फाउन्डेसन जस्तै सामाजिक रूपान्तरणको लागि भूमिका फाउन्डेसन भन्ने हो होइन। अब कस्तो भने समाजमा जुनसुकै यही भनेर तोकिएको छैन होइन, जुनसुकै पनि काम गर्न सक्छ यो संस्थाले। महिला बालबालिका होइन देखि लिएर गरिबहरूको सबैको एउटा मलम बन्न सक्छ कि भन्ने हेतुले नै मैले बनाएको हो। सङ्घ संस्थाहरूमा पनि धेरै थिएँ पहिला। सङ्घ संस्थामा काम गर्दै जाँदा कतिपय ठाउँहरूमा तपाईँ आफै यति एक्टिभ हुनुहुन्छ, तपाईँ आफै गर्नुहोस् न भन्ने पनि आयो होइन। त्यो सबैको उसबाट आइसकेपछि अनि मैले हुन्छ त भनेर म आफैले पनि अनि खोलेँ। मैले कार्यक्रम पनि गरेको थिएँ जस्तै अरूको संस्था मार्फत होइन। मैले संस्था खोल्नुको एउटा तात्पर्य पनि छ मेरो एउटा आफ्नो व्यक्तिगत, जुन मैले मेरो आफ्नो स्वच्छ मनले काम गरेँ होइन। त्यो गर्दाखेरि उहाँहरूले चाहिँ मलाई अलिकति हुन्छ नि त्यो जुन मैले काम गरे अनुसारको उहाँहरूले चाहिँ फिडब्याक नदिइसकेपछि ओ यस्तो हुँदो रहेछ संस्थागत हिसाबमा जाँदाखेरि यसरी गरे। म इभन मैले उहाँहरूको एउटा एक कप चिया पनि खाइनँ कि, त्यस्तो हिसाबले काम गर्दा पनि उहाँहरूले मलाई विभिन्न लान्छना लगाएपछि होइन म आफै खोल्छु भनेर म आफैले खोलेँ। तर मैले आफूलाई जति आउँछ आफूसँग नभए पनि मैले जस्तै पूर्वमा जुन बाढी झापामा गरेँ, त्यहाँ झापामा गएर के अरे सहयोग गरेँ होइन, अलिकति आफूले सकेको।
झापामा गर्नुभएको थियो।
म अहिले त मसँग अथासम्म
पछिल्लो समयमा यो कलाकारहरूमा होइन यो फाउन्डेसनहरू खोल्ने, सामाजिक संस्थाहरू खोलेर चाहिँ होइन एक्टिभ हुने अनि के यो नाम कमाउने अर्को लोकप्रिय बन्ने अर्को माध्यम भएर हो कि किन रहेछ यस्तो?
होइन, मलाई अरूको चाहिँ के मनसायले गर्नुभयो मलाई थाहा भएन होइन, तर मेरो व्यक्तिगत हिसाब चाहिँ कस्तो हो भने म सानैदेखि, अहिले मात्रै होइन, सानैबाट मैले कसैको जस्तै कसैलाई दुःख पाएको होइन, कसैले केही अब मभन्दा पनि म मान्छेले कस्तो हुन्छ भने हेर्ने मान्छेले जस्तै गाउँतिर पनि अझै पनि आफूभन्दा माथिल्लो लेभलकोलाई हेर्छन् कि अरू आफूभन्दा माथिल्लो लेभललाई हेरेर सुख प्राप्ति गर्न खोज्छ, तर म चाहिँ मभन्दा तल्लो व्यक्तिलाई हेर्छु कि त हेर्दै हिँड्दै जाँदा जतै जुन ठाउँमा पनि हेर्दै जाँदाखेरि कुनै ठाउँमा अब त्यस्तो धेरै देखिन्छ नि त होइन। कसैले अब जस्तो मानौँ एउटा बुढाबुढीले भारी बोकेर हिँडेछ भने मैले भारी बोकेर हिँडिन्थेँ सानोमा। अनि कसैले दुःख पाएर अब मानौँ बुढाबुढीले यस्तो छाता अब गर्मीमा घाम बेला छाता साता छैन भने त्यो छातै पनि दिएर हिँड्ने त्यस्तो टाइपको होइन। अब कसैको केही छैन भने त्यो अब आफूसँग भएको चिज मैले उहाँलाई दिएर हिँड्थेँ कि सानैबाट, बच्चीबाट।
एकदम दयालु स्वभाव है।
हजुर, एकदम अब दयालु भन्दा पनि आफ्नो मनबाट आएको होइन, तर म अरूलाई पनि त्यो म मान्छेले सोध्छ नि त्यो माथिल्लो भन्दा माथिकोले यस्तो यस्तो गर्यो म पनि त्यो गर्छु, जस्तै घर बनायो म नि घर बनाउँछु, गाडी
कसैको देखासिकीमा यो फाउन्डेसन खोल्नु भएको होइन होइन, सानैदेखिको आफ्नो होइन सेवा भावले गर्दाखेरि
होइन मेरो त्यही भएर मैले भने कि व्यक्तिगत मेरो हिसाबको हो, अरूले के उसले खोल्नुहुन्छ मलाई थाहा भएन, तर मेरो चाहिँ त्यो भाव हो। म जब कि सानो बच्चैदेखि जुन के अरे त्यो दयालु भावना आउँथ्यो र त्यो गरौँ भन्ने हुन्थ्यो होइन, त्यो भएर अहिले पनि त्यो एउटा चाहिँ गरौँ भन्ने हिसाबले चाहिँ गरेको।
एकदमै राम्रो राम्रो काम गरोस् होइन। भूमिका शाहको बारेमा लेखिरहँदाखेरि होइन यो फाउन्डेसनको बारेमा पनि एकदमै राम्रो कुराहरू लेख्न पाऊँ, देख्न पाऊँ, पढ्न पाऊँ होइन। एकदमै राम्रो सफलताको कामना गर्दछु। फेरि पनि गीत सङ्गीत हामी किनभने यो म्युजिक खबरको म्युजिक कुराकानीमै छौँ होइन। अनि त्यस पछाडि गीत यात्रामा सबैभन्दा आफूलाई मन परेको, आफ्नो मन छुने आफैले गाएको गीत,
अब हुन त आफ्नो छोराछोरीकोलाई नराम्रो होला होइन, सबै मनै पर्छ।
छोराछोरीको पनि भन्न त सकिन्छ है, तिमी त होचो छौ, तिमी अलि अग्लो छौ होइन, यस्तो कुराहरू त देखिन्छ नि छोराछोरीकै पनि।
खै मेरो छोराछोरी त्यस्तो नभएर होला, खासै त्यस्तो चाहिँ छैन होइन, तर मैले एकदमै मलाई भनौँ न मनमा लागेको त्यस्तै हो भन्ने यथार्थ गीतहरू नै मलाई मनपर्छ। र मैले धरहरा भन्ने गीत मलाई मन परेको र एउटा समसामयिक विषयमा पनि थियो, धरहरा बनाउन जाउँ भन्ने, त्यो चाहिँ मलाई एकदमै त्यो जुन कि 72 सालको भूकम्पले जुन तहस नहस बनाएको बेलामा गरेको गीत थियो, त्यो चाहिँ मलाई मनपर्छ।
गीतमा अब पुराना गायक गायिकाहरू चाहिँ यो मनपर्छ, उहाँहरूको गीतहरू सुनेर म यहाँसम्म आएँ भनेर नामहरू उच्चारण गर्नुभयो होइन। समकालीन गायक गायिकामा चाहिँ बिर्सिन नसक्ने अर्थात् आफूलाई विशेष सहयोग गर्ने गायक गायिका को हुनुहुन्छ, नाम लिइदिनुहोस्।
खासै अहिले त कोही पनि मलाई सहयोग गर्ने त वास्तवमा कोही पनि
एक्लो एक्लो भएर हिँड्नु भएको छ क्या
होइन, मलाई त्यस्तो यस्तो हुन्छ अहिलेको जेनेरेसनमा जस्तै हाम्रो लेभलको मान्छेहरू सुनौँ जस्तै मैले हाम्रै लेभलको भन्नुपर्दा पनि खासै त्यस्तो कोही छैन होइन।
आफ्नै जेनेरेसनकोले?
र अहिले पछिल्लो समयका त झन् अब त्यसै टुप्पा र उम्रेको जस्तो गर्छन्, बोल्दा पनि बोल्दैन। त्यो हिसाबले अब पछिल्लो हाम्रो समकालीनका पनि त्यति साह्रो टच हुन नखोजेको हो या है के हो, म बोल्दै पनि उहाँहरू चाहिँ अलिकति म यस्तो हुँ भन्ने अहमता चाहिँ छ है हाम्रो नेपाली कलाकारहरूमध्येमा मा चाहिँ।
त्यस्तो त नहुनुपर्ने। भूमिका शाहको बारेमा भनिरहँदाखेरि होइन एकदम अनुशासित गायिका होइन, यथार्थपरक गीतहरू गर्ने, मौलिक गीतहरू गर्ने, संस्कृतिको जगेर्ना गर्ने खालका गीतहरू गाउने गायिका हो भनेर एउटा पहिचान छ नि त। त्यस्तो त्यो पहिचानले, त्यो स्वभावले त अब सबैसँग भिज्न सक्ने सबै साथीहरू हुन्।
नै म भिज्छु, त्यस्तो भिज्ने मान्छे छ फेरि म फेरि त्यो आफ्नो अन्तिम रगत भन्छन् नि त्यो थोप्दा पनि म चाहिँ हुँदैन क्या, मतलब त्यो म रित्तिन्न सिद्धिन्न, म त्यस्तो मान्छे हो कि। तर कोही कोही मान्छेहरू त्यस्ता हुनुहुन्छ, कतिपय पछिल्लो समयमा आउनुभएका त्यस्ता साथीहरू हुनुहुन्छ कि, तर त्यो अहमता चाहिँ राम्रो होइन।
रिस गर्नेहरू धेरै,
हामी त एउटै फिल्डको मान्छे, चाहे त्यो फिल्म क्षेत्रको किन नहोस्, सङ्गीत भनेको त एउटै हो नि होइन, चाहे त्यो आधुनिक होस्, पप होस् होइन, दोहोरी होस्, जुनसुकै लेभलको भने हामी त एउटा एज अ कलाकार हो नि त होइन। त्यो हिसाबले चाहिँ हामीले कसैलाई कसैलाई ठुलो अथवा कसैलाई कसैलाई इग्नोर गर्नुपर्ने आवश्यक चाहिँ देख्दिनँ। तर उसको चित्त बुझ्दैन बरु भन्दा हुन्छ होइन, तपाईँको यो मन परेन, तपाईँको अथवा यो गर्नुहोस्, तपाईँको यसमा सुधार ल्याउनुहोस् भन्न पाइयो होइन। तर त्यसरी म आएँ चर्चामा आएँ भन्दैमा बोल्दै नहुने त हुँदैन नि त होइन। त्यो भने कि
अरूलाई सम्मान गर्न जान्यो भने आफूले पनि सम्मान पाइने नै हो होइन। त्यो कुरा सिक्नु, प्रतिभाको त कदर गर्नु पर्थ्यो होइन, पर्छ नै। अब तपाईँको भूमिका शाहसँग नजिक टच हुनु भनेको भूमिका शाहसँग होइन कि उहाँका गीत सङ्गीतहरू मन परेर उहाँसँग टच हुनुपर्ने एउटा त्यो कारण हो। जसले जति नै रिस गरे नि, जति नै खुट्टा ताने पनि तपाईँसँग प्रतिभा छँदैछ होइन।
म त्यसमै विश्वस्त छु।
अब यो कहिलेसम्म, यो प्रतिभा चाहिँ कहिलेसम्म चाहिँ तपाईँले देखाइरहनुहुन्छ, कहिलेसम्म चाहिँ यो हामीले भूमिका शाहका गीत सङ्गीतहरू कहिलेसम्म सुन्न पाउँछौँ होला?
अब हजुर हामी यसरी बोलिरहेको छौँ होइन, हजुर हामी यसरी बोलिरहेको छौँ, यो सास चाहिँ हाम्रो आदान प्रदान भनौँ न बोलीको माध्यमबाट आदान प्रदान भइरहेको छ।
अब आगामी दिनमा पनि क्या, अब यी गीतहरू त सधैँ छँदैछन् है।
यो सास जतिन्जेलसम्म चल्छ होइन, अब यो यसले त कुनै गीत सङ्गीतमा कुनै उमेरको हदबन्दी पनि हुँदैन।
हजुर,
यो सास चलुन्जेल चाहिँ म यो निरन्तरता गरिरहेको छु।
निरन्तरता गर्छु भन्ने कलाकारहरू पनि हामीले चाहिँ के देखेका छौँ भने होइन, पोहोर इन्टरभ्यू लिँदाखेरि म बाँचुन्जेल यहीँ लाग्छु, यो ठाउँ छोड्दिनँ भन्नेहरू चाहिँ अहिले चाहिँ पलायन भएको पनि देखेका छौँ। के छ यसमा चाहिँ तपाईँको चाहिँ पलायन हुने सोचाइ चाहिँ के छ?
एउटा पलायन हुने कसरी हो भनेदेखि जस्तै अघि मैले भने पोहोर गीत गाएको कलाकार अहिले गाउँदैनन्। किन भन्दाखेरि अब त्यो मान्छेको यो मनदेखि होइन, एउटा आफूले केही गरौँ यो क्षेत्रमा भनेर आएको कलाकारहरू कहिले पनि मर्दैन होइन।
हजुर
आजैको आजै हिट हुने, आजै आजै हुने हो, आज रातारात हिट हुने, मान्छेले चिनिहाल्छन्। एउटा गीत जस्तो सुकै शब्दमा गाए पनि भयो होइन, त्यो गीत गाएर हिट हुन्छु भन्ने मान्छे जस्तै साउने भेल भने नि मैले, त्यही हो।
हजुर,
साउनमा भेल आउँछ, उर्लिन्छ, स्वाट्ट सुकेर जान्छ, त्यसको कुनै भ्यालु नै हुँदैन होइन। त्यो भएको भएर त्यो होइन। म चाहिँ
हाम्रो देखाइमा हाम्रो बुझाइमा दुई खाले कलाकार, एउटा हजुरले भने जस्तै तपाईँको कुरामा सहमत छु, एक खाले साउने भेल छन् होइन, एकजना चाहिँ सदाबहार बग्ने खालका पनि, त्यस्ता कलाकारहरू पनि हामीले देखेका छौँ कि यो क्षेत्रलाई छाडेर होइन विदेश मोहमा विदेशमा भाँसिएका छन् नि त।
विदेशमा भन्दा अब नेपालमा खासै अब कुनै एउटा भनौँ न त्यस्तो हाम्रो भनौँ न अब इच्छा चाहना पुरा गर्ने ठाउँ पनि छैन। सङ्गीतमा लागेर पनि हामीले खाने बाटो पनि छैन। त्यो हिसाबले कतिपय जानुहुन्छ, त्यो आफ्नो बाध्यताले जानुभएको छ, त्यसलाई फेरि पलायनै भयो भन्नु चाहिँ मिल्दैन। किनभने उहाँ बसेर पनि उहाँहरूले त्यो आफ्नो सङ्गीतलाई पस्किराख्नु भएको छ, दिइराख्नु भएको छ भनेदेखि त्यसलाई चाहिँ मैले पलायनै भएको चाहिँ भन्दिनँ है।
होइन, हजुरको जाने के छ, कस्तो छ विदेश जान,
होइन, त्यस्तो मलाई विदेशमा गएर काम गर्ने रहर चाहिँ छैन मलाई। मैले धेरै पहिलादेखि भन्दै आएको कुरा, म गीत सङ्गीतकै सिलसिलामा जाउँला आफ्नो ठाउँमा छ होइन, तर म कामै गर्न जान्छु, म कामै गएर म धेरै पैसा कमाउँछु, धेरै धन कमाउँछु भन्ने चाहिँ छैन मलाई।
आगामी दिनको योजना के कस्ता छन्?
अब आगामी दिनको त अब यस्तै हो, गीत सङ्गीतमा छँदैछु। अब यही गीत सङ्गीतलाई कतिसम्म निरन्तरता दिने होइन, अब मैले कतिसम्म सक्छु, जुन अहिले 15 वर्ष लागिसक्यो यो क्षेत्रमा लागेको, आजसम्म पनि आइरहेको छु भने अब अझै कमसेकम 15 वर्ष त मैले होइन धान्नु पर्यो भन्ने अब त्यही छ। अब संस्था पनि छ, संस्थाबाट के गर्न सक्छु, अब कसलाई कसरी चाहिँ मैले उहाँहरूलाई टेवा पुर्याउन सक्छु भन्ने त्यहीमै अब भनौँ न यो दिल दिमाग सबै त्यतातिर छ।
यति बेला हाम्रो कुराकानीलाई चाहिँ थुप्रै दर्शकहरूले निहालिरहनु भएको छ होइन। तपाईँलाई हेरिरहने आफ्ना फ्यानहरू अथवा हेरिरहनु भएकाहरूलाई चाहिँ म्युजिक खबर च्यानल मार्फत केही भनिदिनुहोस् आफ्ना कुराहरू।
सर्वप्रथम त म्युजिक खबरलाई नै एकदम धन्यवाद दिन चाहन्छु, एकदम आभारी पनि छु, किनकि मलाई थाहै नपाई यसरी लिएर मलाई थाहै नपाइकन भेट्न बोलाइछ होइन। अब हजुरहरूले नै यसरी इन्टरभ्यू लिनलाई रहेछ, एकदम धन्यवाद दिन चाहन्छु हृदयदेखि नै। र म्युजिक खबर हेरिराख्नुहुने तमाम तमाम दर्शक महानुभावहरू, एउटा हाम्रो भगवान हुनुहुन्छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने हुन त अहिलेको पिरियडमा जति पनि त्यस्ता गीतहरू आइरहेको छन् होइन, अहिले मैले जति पनि गीत गाएको छु त्यो गीतलाई माया गरिदिनु भएको छ, मलाई सुझाव सल्लाह पनि दिनुहुन्छ। यसै गरी मेरा गीतहरू पनि माया गरिदिनु होला र म्युजिक खबर अनलाइनलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु।